यो बाँकी कार्यकाल मलाई लाग्छ 3 वर्ष जति बाँकी होला 84सम्म। यो कार्यकाल चाहिँ पुरै उहाँहरूले चलाओस्, उहाँहरूको सरकार टिकोस्, उहाँहरू सरकार टिकोस्, उहाँहरूको सरकार निरन्तरता होस् भन्ने नै हाम्रो कामना हो।
तपाईँहरू सरकारमा नजाने हो उसो भए।
उहाँहरूको सरकारमा गडबड भएर विघटन होस्, विभाजन होस्, सरकार परिवर्तन होस् भन्ने हाम्रो चाहना होइन।
अर्को पनि
सुकै सरकार चाहिँ कमजोर किन नहोस्, खराब किन नहोस्, बेठिक किन नगरोस्, तर पनि मुलुकमा स्थिरता र स्थायित्व जरुरी छ।
स्थिर हुनु पर्यो।
घरिघरि सरकार चेन्ज गर्ने कुराले चाहिँ अस्थिरता सिर्जना गर्छ। खबरदारी गर्ने, सदन चलेको बेलामा सदनबाट खबरदारी गर्ने, नचलेको बेलामा सडकबाट खबरदारी गर्ने, त्यसो गर्दै गएर चाहिँ तपाईँको चाहिँ यो विषयमा सजग गराउने कुरामा त हामी निरन्तर लागिरहन्छौँ। तर सरकार घरिघरि चेन्ज गर्ने, परिवर्तन गर्ने हैन, र अस्थिरता निम्त्याउने काम चाहिँ गरिनु हुँदैन।
सरकारमा अहिले 84सम्म सायद जानुहुन्न
हैन। सरकारमा चाहिँ तपाईँको त्यो भनेको त यही सरकार चलिरहन्, हामी प्रतिपक्षमै बसिरहन्छौँ भन्ने कुरा न हो त।
कङ्ग्रेस।
अहिले हामी तत्कालै सरकारको हिस्सेदार बन्ने, सरकार विघटन होस्, सरकार खारिज होस्, छिट्टो सरकार परिवर्तन होस्, हैन, हामी सरकारको हिस्सेदार बन्छौँ भन्ने पक्षमा चाहिँ बिल्कुल छैन। यो भ्रम चाहिँ नरहोस् भन्ने हाम्रो भनाइ हो। ध्रुवीकरण हुनुपर्छ, लेफ्टहरूको ध्रुवीकरण हुनुपर्छ, लेफ्टहरूको एकीकरण हुनुपर्छ भन्ने पक्षमा त हामी दृढ छौँ, हैन। एजेन्डा विहीन ढङ्गले चाहिँ सरकारको लागि मात्रै चाहिँ तपाईँको चाहिँ ध्रुवीकरण गर्ने या के अरे सहकार्य गर्ने या चाहिँ अदलाबदली गर्ने पक्षमा चाहिँ हामी छैनौँ। कुर्ची हेरेर हुँदैन चाहिँ, हैन। कुर्ची हेर्ने पक्षमा छैनौँ, कुर्ची हेरेर अब हुँदैन चाहिँ, हैन। अहिलेसम्म सीमा कमी कमजोरी जे जस्तो रहे तापनि कहिलेकाहीँ कुर्चीतर्फ अलि बढी पनि हुनसक्छ, तर चाहिँ अब कुर्ची हेरेर हुँदैन, एजेन्डा हेरेर जानुपर्छ।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेकपा माओवादीका महासचिव देवप्रसाद गुरुङजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। गठबन्धनमा केही गडबड आउला जस्तो पनि देखिन्छ, किनकि कङ्ग्रेस त यो ऋणमा नलिने, एकदम पुरै अनुदानमा नै लिने भन्ने पक्षमा छ। अहिले पनि त्यो अलिकति लुष्ट भएको जस्तो देखिन्छ। आउँदा आउँदै प्रधानमन्त्रीको त्यो अभिव्यक्ति, परराष्ट्र मन्त्रीको त्यो अभिव्यक्तिले गर्दाखेरि कतै यो गठबन्धन भित्रभित्र कमजोर भइसकेको छ। बिआरआईकै कारण सायद गठबन्धन परिवर्तन हुन सक्छ भन्ने मान्छेले आकलन गरिरहेछन्। यसमा चाहिँ अब माओवादीको चाहिँ के छ?
अब यो सरकारको बारेमा त
कङ्ग्रेस छुट्यो भने यदि तपाईँसँग नै आउने हो माओवादी, एमाले पनि या कङ्ग्रेस पनि?
यो सरकारको बारेमा हामी प्रतिपक्षमा छौँ, तर पनि हामी के आशा अपेक्षा राखिरहेका छौँ भन्दाखेरि चाहिँ यो बाँकी कार्यकाल मलाई लाग्छ 3 वर्ष जति बाँकी होला 84सम्म। यो कार्यकाल चाहिँ पुरै उहाँहरूले चलाओस्, उहाँहरूको सरकार टिकोस्, उहाँहरू सरकार टिकोस्, उहाँहरूको सरकार निरन्तरता होस् भन्ने नै हाम्रो कामना हो।
तपाईँहरू सरकारमा नजाने हो उसो भए। तर फेरि वामपन्थीहरूको पनि
त्यसकारणले उहाँहरूको सरकारमा गडबड भएर विघटन होस्, विभाजन होस्, सरकार परिवर्तन होस् भन्ने हाम्रो चाहना होइन। किन त भन्दाखेरि अहिले नेपालको राष्ट्रियता कमजोर अवस्थामा छ र सरकार स्थिरता र स्थायित्वमा लैजानुपर्छ, हैन। जतिसुकै सरकार चाहिँ कमजोर किन नहोस्, खराब किन नहोस्, बेठिक किन नगरोस्, तर पनि मुलुकमा स्थिरता र स्थायित्व जरुरी छ।
स्थिर हुनु पर्यो।
घरिघरि सरकार चेन्ज गर्ने कुराले चाहिँ अस्थिरता सिर्जना गर्छ, राज्यका अङ्गहरूमा अस्थिरता क्रिएट हुन्छ। अस्थिरता क्रिएट हुने बित्तिकै राष्ट्रियतामाथि आँच पुग्न थाल्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको राष्ट्रियताको पक्षमा खबरदारी गर्दै गर्दै जाने, डेमोक्रेसीको पक्षधर लिनु पर्यो। यो संविधान जतिसुकै सीमा कमी कमजोरी रहेछ भने पनि यसको रक्षा गर्नु पर्यो, हैन। मुलुकमा स्थिरता र स्थायित्व कायम राख्नु पर्यो। त्यसमा लगातार रूपले खबरदारी गरिरहने, भ्रष्टाचारी गर्ने, कमिसन खाने, दुनियाँभर गरेर चाहिँ मुलुकमा चाहिँ तपाईँको चाहिँ अराजक अस्थिरता क्रिएट गर्ने खालको राज्यको ढुकुटीलाई मतलब चाहिँ तपाईँको चाहिँ स्वाहा पार्ने खालका प्रवृत्तिहरूलाई दुरुत्साहित गर्ने, कन्ट्रोल गर्ने, यसमा खबरदारी गर्ने, सदन चलेको बेलामा सदनबाट खबरदारी गर्ने, नचलेको बेलामा सडकबाट खबरदारी गर्ने, त्यसो गर्दै गएर चाहिँ तपाईँको चाहिँ यो विषयमा सजग गराउने कुरामा त हामी निरन्तर लागिरहन्छौँ। तर सरकार घरिघरि चेन्ज गर्ने, परिवर्तन गर्ने, हैन, र अस्थिरता निम्त्याउने काम चाहिँ गरिनु हुँदैन। त्यस कारणले जतिसुकै अब खराब किन नहोस्, तर पनि चाहिँ तपाईँको खराब नहोस् भन्नका लागि खबरदारी गर्दै गर्दै गएर यही सरकार टिकिरहन्, यही सरकार चलिरहन् भन्ने चाहिँ हाम्रो आशा अपेक्षा हो,
भनेपछि तपाईँहरू सरकारमा अहिले 84सम्म सायद जानुहुन्न।
हैन। सरकारमा चाहिँ तपाईँको त्यो भनेको त यही सरकार चलिरहन्, हामी प्रतिपक्षमै बसिरहन्छौँ भन्ने कुरा न हो त, हैन।
कङ्ग्रेस त माओवादीलाई लिने पक्षमा छ अरे नि त अहिले।
खै अब यो अब के पक्षमा छन् कसो छन् यो मलाई थाहा छैन हैन।
एमाले बीआरआई पास गरे, बीआरआई सम्झौता गरेपछि
यो मलाई चाहिँ थाहा छैन, यो चाहिँ विषय अन्तरकुन्तर यो थाहा छैन हैन। यो कारणले बीआरआईको कारणले गर्दाखेरि चाहिँ सरकार चेन्ज गर्ने, दायाँ बायाँ गर्ने यो वेमा जानुहुन्न हैन। यो निरन्तरतामा होस्, हाम्रो कामना त्यही हो। हामी प्रतिपक्षमा रहेको भए तापनि हामी अब परम्परागत खालको प्रतिपक्षको रूपमा रहँदैनौँ हैन। सकारात्मक नकारात्मक पक्षको आधारमा नै मूल्याङ्कन गरेर चाहिँ जाने हो चाहिँ हैन। सही कुरा राम्रा कुरा रहेछ भने प्रतिपक्षमै भए पनि हामी सपोर्ट गर्छौँ, बेठिक कुरा गर्न थाल्यो भने हामी खबरदारी गर्छौँ हैन। यही रूपले अगाडि बढ्ने हो। त्यस कारणले गर्दाखेरि अहिले हामी तत्कालै सरकारको हिस्सेदार बन्ने, सरकार विघटन होस्, सरकार खारिज होस्, छिट्टो सरकार परिवर्तन होस् हैन, हामी सरकारको हिस्सेदार बन्छौँ भन्ने पक्षमा चाहिँ बिल्कुल छैन। यो भ्रम चाहिँ नरहोस् भन्ने हाम्रो भनाइ हो।
अब एमालेका कतिपय नेताहरूले भन्ने गर्नुहुन्छ कि कङ्ग्रेसले यस्तै न्यु खोज्यो भने हामी माओवादीसँग मिलेर फेरि सरकार बनाउँछौँ, वामपन्थीको सरकार बनाउँछौँ भन्नुभएको छ नि त। त्यसैले तपाईँहरूको त्यो पनि छ कि
अब त्यो उहाँहरूको होइन, उहाँहरूको त्यो चाहिँ हुनसक्छ, कोही त्यस्तो धारणा हुनसक्छ।
तपाईँहरूको बिचमा कुराकानी भएरै भन्नुभयो कि जस्तो लाग्यो।
त्यो उहाँहरूको सोच्ने स्वतन्त्रता, उहाँहरूको सोच्ने स्वतन्त्रतालाई हामी केही भन्दैनौँ होइन। उहाँहरूले सोच्ने स्वतन्त्रताको बारेमा मल्टिपार्टी डेमोक्रेसीमा सबैलाई आफ्ना आफ्ना सोचहरू सोच्ने स्वतन्त्रता छ होइन।
भनेपछि अहिले तत्काल वामपन्थीको
तर अहिले चाहिँ सरकार फेरबदल गर्ने, सरकार परिवर्तन गर्ने यो दिशामा चाहिँ हामी छैनौँ। लेफ्टहरूको ध्रुवीकरण हुनुपर्छ, विचार एजेन्डाको आधारमा केन्द्रित भएर ध्रुवीकरण हुनुपर्छ भन्ने पक्षमा छौँ। समाजवादी क्रान्तिको पक्षमा होइन, र राष्ट्रिय स्वाधीनताको पक्षमा। अहिलेको परिस्थितिमा पुँजीवादी डेमोक्रेसी नै किन नहोस्, स्वाधीनतालाई रक्षा गर्ने कजमा चाहिँ पुँजीवादी डेमोक्रेसीलाई नै भए पनि निरन्तरता दिनुपर्छ, यसलाई रक्षा गर्दै अगाडि बढ्नुपर्छ, मुलुकलाई सुशासन दिनुपर्छ भन्ने लगायतका एजेन्डाको आधारमा चाहिँ तपाईँको ध्रुवीकरण हुनुपर्छ, लेफ्टहरूको ध्रुवीकरण हुनुपर्छ, लेफ्टहरूको एकीकरण हुनुपर्छ भन्ने पक्षमा त हामी दृढ छौँ होइन। एजेन्डा विहीन ढङ्गले चाहिँ सरकारको लागि मात्रै चाहिँ तपाईँको चाहिँ ध्रुवीकरण गर्ने या के अरे सहकार्य गर्ने या चाहिँ अदलाबदली गर्ने पक्षमा चाहिँ हामी छैनौँ। हामी एजेन्डा केन्द्रित भएरै हेर्छौँ। एजेन्डा नहेरिकन चाहिँ कुर्ची हेरेर हुँदैन चाहिँ होइन। कुर्ची हेर्ने पक्षमा छैनौँ, कुर्ची हेरेर अब हुँदैन चाहिँ होइन। अहिलेसम्म सीमा कमी कमजोरी जे जस्तो रहे तापनि कहिलेकाहीँ कुर्चीतर्फ अलि बढी पनि हुनसक्छ, तर चाहिँ अब कुर्ची हेरेर हुँदैन, एजेन्डा हेरेर जानुपर्छ भन्ने कुरा अहिले पछिल्लो समयको चाहिँ उपनिर्वाचन, स्थानीय पालिकाहरूको उपनिर्वाचन, यद्यपि देशभरिको निर्वाचन त होइन, पिस पिसमा विभिन्न ठाउँहरूमा एउटा स्याम्बलिक रूपमा भएको चाहिँ जो उपनिर्वाचन हो, उपनिर्वाचनले पनि जनताको अभिमतको एउटा स्याम्पल चाहिँ सङ्केत चाहिँ देखाएको छ कि जनता एजेन्डाको पक्षमा छ भन्ने कुरा देखाएको छ। त्यस कारणले गर्दाखेरि माओवादी पक्षलाई चाहिँ पछिल्लो समयमा उपनिर्वाचनमा जुन प्रकारको अभिमत जनमत चाहिँ अभिव्यक्त भएको चाहिँ छ हैन, त्यसले के देखाउँछ त भन्दाखेरि जनता तपाईँको कुर्चीभन्दा पनि चाहिँ जनता एजेन्डाको पक्षमा छ भन्ने कुरा देखाउँछ। त्यस कारणले एजेन्डा नछोडिकन, विचार नछोडिकन, लाइन नछोडिकन, एजेन्डा नछोडिकन अगाडि बढ्नुपर्छ। एजेन्डा केन्द्रित भएर चाहिँ पोलिटिक्सलाई एजेन्डा केन्द्रित भएर लैजानुपर्छ, कुर्सी केन्द्रित भएर लगेर हुँदैन भन्ने कुरा घटनाक्रमले बार बार पटक पटक पुष्टि भएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी त्यही दिशामा लागिरहेका चाहिँ छौँ।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।